आजको जटिल राजनीतिक परिस्थितिमा नेपाली क्रान्तिको नेतृत्व गर्न तयार हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सँग विभिन्न क्षेत्रमा हामी रहेका क्रान्तिकारी कम्युनिस्ट कमरेडहरूको हाम्रो बीचको यो ध्रुवीकरण कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सल्लाहकार समितिका आदरणीय अध्यक्ष, सचिव, सहयोद्धा थायी समितिका पोलिट ब्युरो र केन्द्रीय समितिका कमरेडहरू, विभिन्न क्षेत्रबाट काम गर्ने नेताहरू, खास गरी आजको यो ध्रुवीकरण र एकता प्रक्रियामा उपस्थित हुनुभएका, सहभागी हुनुभएका हामी सबैले सम्मान गर्ने हाम्रा आदरणीय झपेन्द्र वैद्य, कुलानन्द गिरी र पुराना पुराना हाम्रो पासवान कमरेड लगायत सबै कमरेडहरू, मित्रहरू, यो कार्यक्रममा सहयोग गर्नुको लागि उपस्थित पत्रकार बन्धुहरू, कलाकार मित्रहरू र एउटा अभियानमा उत्साहका साथ एउटा छोटो टाइममा, छोटो तयारीमा पनि एउटा उत्साहका साथ सहभागी हुनुभएका सबै मित्र र कमरेडहरूमा म पार्टी केन्द्रको तर्फबाट न्यानो र क्रान्तिकारी लाल सलाम पेश गर्न चाहन्छु। आदरणीय र सहयोद्धा कमरेडहरू, आज धेरै खुसी लागिरहेको छ। यद्यपि एउटा उपन्यासमा लेखिएको थियो, रुसी उपन्यासमा, कहिलेकाहीँ पीडा खप्नु पनि खुसीको थालनी हो भनेर। हेर्नुहोस् न, एउटा बुढीले नातिलाई उपदेश दिन्छ कि त दुखी छस्, त गरिब छस्, तर सहनुपर्छ, तेरो सुखी जीवनको लागि दुःख सहनुपर्छ भनेर एउटा उपन्यासमा त्यहाँ अर्थ दिएको हामी पाउँछौँ। त्यस्तै एउटा फिल के हुन्छ भने नेपाली क्रान्तिमा, नेपालको राजनीतिक आन्दोलनमा नेपाली जनताले धेरै दुःख झेल्नु परेको छ। जो कुरा तपाईँहरूले यहाँ आफै भुक्तभोगी हुनुहुन्छ र हाम्रो यहाँ सहभागी हुनुभएका कमरेडहरूले पनि राख्नुभयो। तर हामी कार्यकर्ता र नेताहरू पनि धेरै दुःखका भुक्तभोगीहरू छौँ। तर यदि हामीले दुःख पचायौँ भने र दुःखको बिचबाट पनि सत्य कुरा पत्ता लगायौँ र सत्यको पक्षमा उभिने आँट गऱ्यौँ भने दुःखहरू खप्नु पनि एउटा सुखको थालनी गर्नु जस्तै कुरा अनुभूति भएको छ। र खास गरी आज हाम्रो चाहिँ यहाँ वरिष्ठ कमरेडहरू, पुरानो कमरेडहरू होइन, हामी एक प्रकारले जुनियर पनि हौँ होइन। राजनीतिक आन्दोलनमा हामी यो ठाउँमा आइपुगे पनि आन्दोलनको एउटा नियम छ, प्रक्रिया छ, त्यो भित्र हामी जुनियरभित्रै पर्छौँ। उहाँहरूले धेरै दुःख गरेरै कम्युनिस्ट आन्दोलनमा काम गर्नुभयो। त्यस्तो खालका कमरेडहरू हामी ध्रुवीकरणमा सहभागी बन्दाखेरि धेरै खुसी लागेको छ। र म सबभन्दा पहिले ध्रुवीकरणमा सहभागी हुने हाम्रो आदरणीय कमरेडहरू, सहयोद्धा कमरेडहरूलाई हृदयदेखि सिँगै पार्टीको तर्फबाट र नेपाली शोषित पीडित जनताको तर्फबाट स्वागत गर्न चाहन्छु। कमरेडहरू, दोस्रो कुरा के हो भने